हिँड्ने बाहेक के नै छ र काम होइन, लखर लखर डुल्यो खायो बस्यो। तर यति भन्दैमा जिन्दगी यात्रा चाहिँ होइन है फेरि, किनकि यात्रा नै नगर्नेहरूको पनि जिन्दगी छ हाम्रोभन्दा राम्रो।
मार्दी हिउँको घुम्टोमा बेहुली झैँ सिँगारिएको सुन्दर हिमालयन रेन्ज। के तपाईँ विश्वास गर्न सक्नुहुन्छ? जम्मा 2 दिनमा नै पुग्न सकिन्छ मार्दी हिमाल। यदि सक्नुहुन्न भने यो भिडियो हेरिसके पछाडि पक्कै गर्नुहुनेछ।
एकदम सर्टेस्ट ट्रेकिङ रुट हो नि त मार्दी होइन, 4 दिनको। अनि हामी पुरा गर्दैछौँ 2 दिनमा। वाउ। माछापुच्छ्रे सिरको पानी फेवा तालमा गइछ, काजाम काजाम भएको मलाई मार्दी आउन रहेछ, माझी दाई पोखरा फेवा तालको।
गण्डकी प्रदेशमा पर्ने छोटो दूरीको पैदल यात्रा गर्न चाहनेहरूको लागि पनि सहज र पहिलो रोजाइ हो Mardi base camp.
Hi everyone, हामी कहाँ जाँदैछौँ? मार्दी। यति बेला चाहिँ हामी काठमाडौँमा छौँ र अब हामी जाँदैछौँ म्याग्दी कोरला नाइट बसमा काँडेसम्म। Bye bye, happy journey to us.
Bye bye.
Keep watching and keep loving Early Bird Manisha.
मलाई यस्तो बोका खालि।
काठमाडौँबाट म्याग्दी कोरला 1300 भाडा तिरेर हामी काँडे पुग्यौँ।
बिहानको 4:03 भएको छ। यति बेला हामी छौँ काँडेमा र अब चाहिँ हामी लाग्दैछौँ अस्ट्रेलियन बेस क्याम्पतिर। हेलो टोली,
Hello,
happy journey, happy journey.
पहिलो दिन बिहान 4 बजे अँध्यारोमा टर्चको सहायता लिँदै हामी पदयात्रा सुरु गर्छौँ।
Base क्याम्पतिर।
अगाडि बाघ लम्पसार परे नि हुनसक्छ।
तपाईँ सिंहको अगाडि बाघको के लाग्ला र? अँध्यारै छ। हामी यति बेला यो अस्ट्रेलियन बेस क्याम्पमा छौँ अनि यहाँ चाहिँ कुनै पनि होटलहरू केही पनि खुलिसकेकै छैन। अब हामी यहाँ पनि चिया खान पाएनौँ, अगाडि नै गएर चिया खानुपर्छ। राति राति हिँडेको भएर हामी छिट्टै आइपुग्यौँ। बिहानको 6:22 भएको छ र हामी चाहिँ काँडेबाट हिँडेर आइपुग्यौँ पितम देउराली।
करिब 2 घन्टा 20 मिनटमा नै हामी देउराली आइपुग्यौँ।
तिमीले पनि त आफूलाई यो हिउँ जस्तै छु भन्थ्यौ, हेर त हिउँ पग्लिएर कसरी हिमालको साथ छोडेको छ। त्यस्तै गरी भोलि तिमी पनि मेरो साथ छोड्यौ भने।
देउरालीमा 450 रुपियाँको खाजा खाएर हामी अगाडि बढ्यौँ।
हामी चाहिँ 3 जना आएको थियौँ, अब हामी 5 जना भइसक्यौँ। हामी लाग्यौँ देउरालीबाट उकाली। अहिले बजेको छ बिहानको 7:40 भएको छ अहिले। अब हामी कति बेरमा कहाँ पुग्छौँ हेर्दै जाउँ।
ए कान्छी, यहाँ ठिक छैन यो भ्यू, यो चौका जस्तो छ। यहीँ काठे खोल्सा ठ्याक्कै पहिरो गयो जस्तो, यो चौका जाने बाटो जस्तो। अब यस्तो यो चौका भ्यूलाई नि यहाँ के खिच्ने हो,
एउटा रुद्राक्षको रुख छैन यहाँ।
अरू सबै चौको जस्तै छ।
पौने घन्टा 45 मिनटमा लगभग हामी आइपुग्यौँ lovely
हिउँ होइन, lovely hill.
hill view point, lovely hill view point भन्न लाग्यो मैले फेरि। तर यहाँ रुखले गर्दाखेरि थोरै थोरै मात्रै देखिन्छ हिमाल। ठाउँ सुन्दर छ। दाजुहरू के छ? कहाँदेखि आज बिहान? ए कहाँसम्म पुग्ने? Okay, first camp.
काँडामा बसबाट झरेर हाइवेबाट काठमाडौँबाट आएको नाइट बसमा
खतरा हिँड्यो हामी।
4 बजे हिँडेको।
हामी पुग्छ त बेस हाई क्याम्प
हाई लाग्दैन, हामी हाईमा हिँडिराख्ने हो।
है। धन्यवाद हजुरहरूलाई, हजुरहरूले पुग्छ भनेर ऊर्जा दिनुभयो हामीलाई।
जाम न त जाम, सँगसँगै
आउँदै गर्नु ल, बाई बाई। टोली मुभ। यो हो गुराँसको जङ्गल। तपाईँहरूलाई थाहा छ कि छैन? सबैभन्दा सुन्दर पनि गुराँस फुल्दा नै देखिन्छ, गुराँसकै जङ्गल हुन्छ र सबैभन्दा उराट र कुरूप पनि गुराँसकै जङ्गल हुन्छ। किनकि गुराँसको रुख यति ठुलो ठुलो हुन्छ, गएर टुप्पोमा फल्छ, के अर्थ त्यो फुलको। डुँडमा छौँ। डुँडमा चाहिँ अब यहाँदेखि 1 घन्टा लाग्छ फरेस्ट क्याम्प पुग्नलाई। अलिकति अगाडि आउँदा दुईवटा बाटो थियो, सिँढी सिँढीको बाटो र त्यार्सै हिँड्ने। हामी चाहिँ त्यार्सै त्यार्सै हिँड्ने बाटोतिर हिँडिदियौँ जेत्त होला भनेर। फरेस्ट क्याम्प छिर्नु अगाडि बाटोमा छ तगारो, तगारोमा रुमाल राखी बाटो छेके मैले। भन्नु दिदी, हजुर हस्।
बीचबीचमा बस्ने खाने धेरै ठाउँ र होटलहरू छोडेर खाना खान हामी फरेस्ट क्याम्प पुग्यौँ। फरेस्ट क्याम्पमा सादा खाना 550मा खाएर हामी लाग्यौँ लो क्याम्पतर्फ।
फरेस्ट क्याम्प जङ्गलको बिचमा छ। तल जङ्गल हुँदै आयौँ र अब जङ्गल हुँदै पुगिन्छ लो क्याम्पसम्म। Finally we are in low camp.
करिब 2 घन्टामा दिउँसोको 2 बजे नै हामी लो क्याम्प पुग्यौँ।
डस्टबिन हेरेर चित्त बुझाउ लो क्याम्पको। अब त्यही गर्ने त होला नि,
हेर न, यति राम्रो डस्टबिन त मैले अस्ट्रेलियामा पनि देखेको थिएन। जे छ नेपालमै छ कि। हेर घर जस्तो चिटिक्कको छ नि त।
सही हो।
अब यस्तो लौराले ओपन गरौँ।
हो के गर्नु होइन, भाग्यमा खप्परमा नभएको लो पोइन्टबाट मजाले देख्ने भ्यू देख्न पाइएन किनकि बादल लागेको छ। त्यो भएपछि हे भ्यू खाइदियो मौसमको घिउले, पार लाउला कि नलाउला यो जिउले, मुगलिन नारायण घाट हाई क्याम्पमै पुगेर बिताउने हो रात।
कालो चिया आउँछ सबैले। ल
नमस्कार। कुन कुन होटल?
Hotel Moonlight.
Moonlight. Okay, मिठो चिया पकाइदिँदै हुनुहुन्छ। हे कस्तो लाग्दैछ म्याम?
एकदम रमाइलो, थाके पनि रमाइलो लागिरहेछ।
हो बिना म्याम, हजुरको भनाइ केही छ?
मेरो भनाइ त के हुनु, यति तातो हो कि यहाँ छिर्दा बित्तिकै हामी नबसिने। अब आउनेहरू चाहिँ यहीँ बस्नु होला। यो के होटेल हो अहिले नाम मुनलाइट।
मुनलाइट। ओके,
मान्नु
उहाँले के भन्नुभयो? हामीले टाइम सोधेको, तपाईँहरूलाई के भनौँ म भन्नुभयो।
हजुर काँडैबाट हिँड्ने मान्छेलाई के भनौँ, आधी घन्टामै उठ्नु भएर।
हामी चाहिँ यहाँ आज चिया खाँदैछौँ। अब
90 रुपियाँको कालो चियाले ज्यान तताएर हामी हाई क्याम्प गएर बस्ने निदो गर्दै अगाडि बढ्यौँ।
लौ त जा जेपरी परी भनेर यो मार्दी ट्रेकको अहिलेसम्म हेरेको भिडियोको यो ट्रेकिङ रुटको नै धज्जी उडाउँदै हामी चाहिँ एकै दिनमा काँडेदेखि हाई क्याम्पसम्मको यात्रा गर्दैछौँ आज।
2 दिनमा मार्दी ट्रेक सम्पन्न गर्ने।
यसको मतलब हजुरहरू काठमाडौँबाट हिँडेको 2 दिनमा काठमाडौँ फर्किन सक्नुहुन्छ। आउने होइन त short and sweet Mardi trek route. Low क्याम्पबाट हिँडेको 40 मिनटमा चाहिँ हामी बादल डाँडा 3300 मिटरको हाइटमा आइपुग्यौँ। अब लगभग लगभग 2 देखि 2.5 घन्टामा हामी पुग्छौँ हाई क्याम्प। यिनको त लुकेको ज्यानमा सुकेको बल छ, यिनले बोकेर लैजान्छन् पनि तल, होइन?
कसलाई
ए सुकेको ज्यानमा लुकेको बल
कसलाई बोकेर जान्छ?
पऱ्यो भने मलाई नि लैजान्छु।
सुकेको ज्यान लुकेको बल हो तिम्रो।
सुरु भयो चिप्लिने अब, हिँड्नु होला जोगाउँदै जिउ अब, हावा चिसो चिसो।
अब भने अलिअलि गर्दै हिउँ देखिन्छ। हिउँमा चिप्लिने डरले एकदमै ख्याल गरेर हिँड्नुपर्ने यो बाटोमा बीचबीचमा पनि खाने बस्ने धेरै ठाउँहरू रहेका छन्।
मलाई अब 2 दिन लाग्छ त्यो बाटो।
हो र?
हो नि दाइ, ढल्दिनु नि।
ढल्नु त
अलि हिउँ छैन नि, हिउँ पग्लिसक्यो, न ढल्दिन हुन्थ्यो।
Okay. Oh my God. Finally we are in our today's destination. हेर्नु। Finally, finally and finally we are in our today's destination, high camp.
करिब 3 घन्टामा हामी पुग्यौँ हाई क्याम्प। आजको हाम्रो गन्तव्य नमस्ते होटल। प्याकेजको 1700 विथ चार्जिङ फेसिलिटी।
Namaste, namaste. We are in same hotel.
हेत्तेरिका।
दोस्रो दिन बिहान 4:30मा हामी जुरुक्क उठेर खुरुक्क बाटो लाग्यौँ।
High क्याम्पमा र अब हामी जाँदैछौँ माथि मार्दी। It is 6:25 am and finally we are in view point.
2 घन्टा हिँडेर हामी पुग्यौँ view point.
Mardi view point, 4000 meter height. Wow, जति बेला नि वाउ भन्दै भिडियो बनाउने मात्रै खुल्ने थोरै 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 अनि कहाँ हुन्छ। लगभग सबै सबै खुलिसकेको छ। यता माछापुच्छ्रेको शिर हिउँ छैन, के गर्नु पर्छ मलाई यही देखेर पिर भने जस्तो भइरहेछ। वाउ, हामी चाहिँ यो भ्यू पोइन्टभित्र आगो तापेर बसिरहेको छौँ। उता दाजुले हामीलाई
250को कालो चिया। यहाँ हामीले 3जनाले चिया मात्र करिब 2100को खायौँ।
And this is the upper view point. Oh my god. View नदेखे पनि हिउँ चाहिँ देखिरहेको छ। जे होस्, नाइस। के छ लु, हामी चाहिँ टक्क लाएर यो भ्यू पोइन्टमा फोटो सोटो खिच्यौँ होइन। अब चाहिँ हामी जाँदैछौँ माथि बेस क्याम्प।
फोटो सोटो खिच्यौँ।
बेस क्याम्पबाट खासै भ्यू त्यस्तो वा त केही छैन रे, तैपनि अब हामी यहाँ आइसके पछाडि चाहिँ किन नजाने भनेर हामी टक्क लाएर हिँड्दैछौँ।
धेरैजना भ्यू पोइन्टबाट नै फर्किनुहुन्छ, तर यहाँ पुगेपछि बेस क्याम्प सकेसम्म पुग्नुहोला। सहज बाटो, हिउँमा रमाउँदै भ्यूमा रमाउँदै।
के भयो?
हामीसँगै आउनुभएको अर्को ग्रुप बेस क्याम्प नपुगी आज नै पोखरा हुँदै काठमाडौँ फर्किनुभयो।
हो उहु
हामीले करिब 6 देखि 7 घन्टा नै भ्यू पोइन्ट र बेस क्याम्पमा बिताएको हुनाले यहाँबाट लो क्याम्प गएर बसेर अर्को दिन बिहानै सिदिङबाट जीप हुँदै पोखरा पुगेर काठमाडौँ फर्किनेछौँ।
वाउ, यो चाहिँ हाम्रो आजको फाइनल डेस्टिनेसन। यिनी गएर पोज दिइराखेकी छन्। हेलो हाम्रो टोली, कस्तो भयो?
हेलो, आइयो। ओहो,
रन्जुश्री आउनुभयो?
हाम्रो गन्तव्यमा आयो।
ओके, ल यहाँ मार्दी बेस क्याम्प 4500 मिटर, यता छ माछापुच्छ्रे। हेर्दा त जान सकिन्छ कि सकिन्छ कि जस्तो लाग्छ, तर सकिँदैन।
गइदिने हो त। तिमी के यही कुटीमा बस्ने विचार गर्यौ क्या हो?
कुटी बनाएर जान्छु भोलि पर्सि, अनि आउँछु अनि टक्क लाएर।
कमसेकम आफू अटाउने कुटी चाहिँ बनाऊ है जे भयो नि।
हामी चाहिँ यति बेला छौँ यो मार्दी बेस क्याम्पमा। अनि अस्ति नाइटमा काठमाडौँबाट हिँडेर हामी हिजो हाई क्याम्प र आज चाहिँ आइपुग्यो बेस क्याम्प। अब फर्किँदा चाहिँ हजुरहरू जसरी पनि आज नै पोखरा फर्किन पनि सक्नुहुन्छ र बिस्तारै हिँडौँ भन्यो भने चाहिँ आज बिचमा एक दिन बसेर भोलि पोखरा हुँदै काठमाडौँ फर्किन पनि सक्नुहुन्छ। टोटल 3 देखि 4 दिनमा चाहिँ हजुरहरूले सजिलै मार्दी हिमालको ट्रेकिङ सक्न सक्नुहुन्छ। कस्तो भयो हाम्रो?
एकदम राम्रो, एकदम रमाइलो।
तपाईँहरूलाई हाम्रो भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँहरू पनि अब जाने होइन त 2 दिनमा नै मार्दी? तपाईँहरूको यात्राको लागि शुभकामना।